दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा यसपटक आएदेखि उनले केही देखाउने खालका काम गरिरहेका छन्। हिजो नेकपा माओवादी केन्द्रका, त्यो पनि प्रचण्डका प्रिय पात्र कालीबहादुर खाम गिरफ्तार भए। माओवादी शान्ति प्रक्रियामा आए लगत्तैदेखि कालीबहादुर खाम चर्चाको शिखरमा छन्। अपहरण र हत्याकाण्डको चर्चाको शिखरमा छन् उनी। एकातिर 10 वर्षे जनयुद्धकालको अपराधहरूलाई कसरी शान्ति प्रक्रियामा लैजाने र यसलाई टुङ्गोमा कसरी पुर्याउने भन्ने छटपटी माओवादी कित्तामा छ। त्यो पनि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको कित्तामा छ। यो माओवादी धारलाई समेट्दै यही मार्फतबाट दबाब सिर्जना गर्दै आफ्नो सत्ता अलि बलियो बनाउँदै जाने प्रयासमा प्रधानमन्त्री प्रचण्ड देखिनुहुन्छ। तर गृहमन्त्री रवि लामिछानेले कालीबहादुर खामलाई गिरफ्तार गरेर अर्को एउटा सन्देश दिन चाहे। यो सामान्य सन्देश होइन दर्शकवृन्द। यो देशको प्रधानमन्त्री को छ? त्यही 10 वर्षे जनयुद्धको नायक प्रचण्ड छ। प्रचण्डको पार्टीले विशेष भूमिका खेल्ने गरिकन अहिलेको सरकारको नेतृत्व मात्र होइन, अन्य मन्त्रालयहरू पनि सम्हालेको छ। उसैको नेतृत्वमा रहेको छ अर्थ मन्त्रालय, उसैको नेतृत्वमा रहेको छ सञ्चार मन्त्रालय र अन्य विभिन्न खालका महत्त्वपूर्ण मन्त्रालयहरू माओवादी केन्द्रको नेतृत्वमा छ। त त्यही माओवादी केन्द्र निकट प्रधानमन्त्री प्रचण्डका निकट रहेका कालीबहादुर खाम पक्राउ पर्नु भनेको सामान्य कुरा होइन। माओवादी शान्ति प्रक्रियामा आए लगत्तैदेखि चर्चाको शिखरमा थिए कालीबहादुर खाम। 15-16 वर्षसम्म यिनको गिरफ्तारी हुन सकेन। किन? अहिलेसम्मका गृहमन्त्रीहरूले चासो नदेखाएको हो अथवा उनलाई पक्राउ गर्न हुँदैन, पक्राउ गर्नु पर्दैन भन्ने सोचका साथ, त्यो निष्कर्षका साथ राजनीतिक दलका नेताहरूमा समझदारी बनेको थियो, अथवा अहिले रवि लामिछानेको चाहनाले नै यो गिरफ्तारी भएको हो। के हो? यो खोजको विषय हुन सक्छ, यो अनुसन्धानको विषय हुन सक्छ, यो बुझ्नुपर्ने विषय हुन सक्छ। तर सामान्य रूपमा विश्लेषण गर्दा के देखिन्छ भने गृहमन्त्री रवि लामिछानेको कार्यशैली आक्रामक भइरहेको छ। उनको शैलीलाई आक्रामक यसकारण पनि भन्न सकिन्छ कि प्रचण्डकै निकटस्थ, प्रचण्डकै पार्टीका उपसभापति कृष्णबहादुर महरालाई बीच बाटोबाटै पक्रियो, ल्याइयो, हिरासतमा राखियो, बयान गराइयो, बयान गराएर उनलाई छोडियो, अहिले मुक्त गरिएको छ। त त्यसै गरी देशको अर्बपति सूचीमा सूचीकृत र नेपाली कांग्रेसका अलि हैसियतवाला भनिएका सांसद विनोद चौधरीलाई सीआईबीबाट बयान गर्न लगाइयो। समय फरक पारियो, उनलाई विशेष प्राथमिकता दिइयो। बिहानै 8 बजे सीआईबीका प्रहरीहरू तदारुकताका साथ सरकारी वकिलको कार्यालयमा गएर बयान लिए। विनोद चौधरीलाई यो खालको महत्त्व किन दिनु परेको हो, त्यो खोजीको विषय होला। भोलिका दिनहरूसम्म पनि रवि लामिछानेमाथि प्रश्न उठ्ला। यो विषयले टाउको उठाइरहनेछ। रवि लामिछानेले यसको पनि जवाब दिइरहनु पर्नेछ। तर बयान गराएकै दिन विनोद चौधरी देशबाट पलायन भए। श्रीलङ्का जाने भनेर श्रीलङ्कन एयरलाइन्सबाट उडे। जान त यहाँबाट श्रीलङ्का गए, तर श्रीलङ्काबाट कहाँ कहाँ गए त्यो ठेगान छैन। हिजो मात्र फिलिपिन्स पुगेको पनि जानकारी प्राप्त भएको छ। विनोद चौधरीको यो बाहिरी भ्रमण नेपालको प्रतिनिधि सभाको सदस्यको हैसियतबाट कति शोभनीय हुन्छ, त्यो राज्य संयन्त्र सञ्चालन गरिरहेका राजनीतिक दलका नेताहरूले सोच्ने, बुझ्ने र विश्लेषण गर्ने विषय हो। तर यहाँ मैले आज चर्चा गर्न खोजेको खास गरेर रवि लामिछानेको सत्ता सहयात्रामा रहेका राजनीतिक दलका नेताहरूमा पनि त्रास पैदा गर्ने गरिकन उनका क्रियाकलापहरू सुरु भइरहेका छन्। उनका क्रियाकलापहरूले सन्देश गरिरहेका छन् रवि लामिछाने निर्भीकताका साथ अगाडि बढिरहेको छ। ऊ कसैसँग डराउने पक्षमा छैन। प्रधानमन्त्री निकट पूर्व गृहमन्त्री, पूर्व सभामुख पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, विभिन्न हैसियतमा रहेर काम गरेका कृष्णबहादुर महरामाथि एकाएक पक्राउ गरिनु र उनलाई बयान गराइनु, सँगै विनोद चौधरी अघि मैले चर्चा गरिसकेँ, यी सँगसँगै कालीबहादुर खामको गिरफ्तारीले गरेका सन्देशहरू हुन् कि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि छानबिनको दायरामा तानिन सक्नुहुन्छ। उहाँको पनि दिन निकट आइरहेको छ। त्यसै कारण नेपाली कांग्रेसका नेताहरूमा छटपटी भइरहेको छ। यदि गृहमन्त्रीमा रवि लामिछाने कायमै रह्यो भने यसले हामीलाई अथवा हाम्रो पार्टीका विभिन्न नेताहरूलाई कानुनको कठघरामा उभ्याउन सक्छ। निकै लामो समयदेखि चर्चाको विषय बनेको हो व्हाइट बडी विमान खरिद प्रकरण। व्हाइट बडी विमान खरिद प्रकरण संसदको सार्वजनिक लेखा समितिले पनि छानबिन गरेर 6 अर्ब रुपियाँ आर्थिक हिनामिना भएको निष्कर्ष निकालेको विषय हो। त यो विषयको अनुसन्धान किन हुँदैन? रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट दर्जनौं पटक यो विषयमा आवाज उठाउँदै आएको सबैले सुनेको कुरा हो। आफैले आवाज उठाएको विषय छानबिनको दायरामा कहिले आउने? आज रवि लामिछानेसँग हामी सञ्चारकर्मीहरूले सोध्नुपर्ने बेला भएको छ। यो सोधाई रवि लामिछानेसँग जवाब खोजिएको होइन, काम खोजिएको हो। रवि लामिछाने काम गर्ने ठाउँमा बसेका कारणले गर्दा यी विगतकालमा भएका अपराधजन्य गतिविधिहरू सबै छानबिनको दायरामा आउनुपर्छ। व्हाइट बडी विमान खरिद प्रकरण, ओम्नी प्रकरण, व्हाइट बडी विमान खरिद प्रकरणमा यदि शेरबहादुर देउवा चोखो हुनुहुन्छ भने, उहाँ निष्कलङ्कित हुनुहुन्छ भने उहाँले त्यो सर्टिफिकेट प्राप्त गर्नुपर्छ। उहाँ निष्कलङ्कित हुनुहुन्छ भनेर सर्टिफिकेट प्राप्त गर्नु पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर अनुसन्धानको निम्ति जेल पुगेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले बाहिर हुनुहुन्छ। उहाँलाई के कारणले बाहिर राखियो र टोपबहादुर रायमाझीहरूलाई के कारणले भित्र राखिएको छ, यो गृहमन्त्री रवि लामिछानेले खोजी गर्नुपर्छ। यो खोजी गर्नुपर्ने दायित्व गृहमन्त्री रवि लामिछानेको हो। तत्कालीन अवस्थामा जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरण निकै चर्चाको शिखरमा गएको थियो, त्यो बेला नेपाली कांग्रेसका सभापति अथवा अहिले प्रतिनिधि सभाको सांसद आरजु देउवा चर्चाको शिखरमा हुनुहुन्थ्यो। पक्राउ परेका बिचौलियाहरूले आरजु देउवालाई किटानी रूपमा बयान गरेका थिए र त्यो बयान च्यातियो भन्ने सम्मका चर्चा आएका थिए। वास्तविकता के हो? आरजु देउवाको संलग्नतालाई पुष्टि गर्ने केही प्रमाणहरू भेटिन्छन् कि भेटिँदैनन्? यसतर्फ पनि गृहमन्त्री रवि लामिछानेको चासो हुनुपर्दछ, देखाउनु पर्दछ। उहाँले आफ्नो कार्यशैली गृहमन्त्रीको कुर्सीमा गइसकेपछि भोलि यो काम गृहमन्त्री रवि लामिछानेले गर्न सकेन भनेर कसैले औँला ठाडो गर्न नसकोस्, यो सन्देश रवि लामिछानेबाट आउनुपर्छ। अन्यथा विगतकालका गृहमन्त्री र अहिलेका गृहमन्त्री रवि लामिछाने बीचमा भिन्नता के रह्यो? भोलि नेपाली जनताले यही प्रश्न गर्न थाल्नेछन्। यदि यो प्रश्न गर्ने ठाउँ रवि लामिछानेले दिने हो भने रवि लामिछाने नयाँ शक्तिको रूपमा उदाएको अर्थ रहने छैन। त्यसै कारण हुन सक्छ रवि लामिछानेले यिनै वास्तविकतालाई बुझेर गृह मन्त्रालयलाई अलि फरक कार्यशैलीका साथ अगाडि बढाउन खोजिरहेको देखिन्छ। अहिलेको अवस्थामा सबैभन्दा शक्तिशाली को? कार्यकारी अधिकार सहितको प्रधानमन्त्री, प्रधानमन्त्रीकै पार्टीका, प्रधानमन्त्रीकै निकटका नेता र कार्यकर्ताहरू जब पक्राउ परिरहेका छन्, नेपाली कांग्रेस पनि सचेत बन्न जरुरी छ। पालो आइरहेको छ, नेपाली कांग्रेसका नेताहरूको पालो आइरहेको छ। हिजो मन्त्रीको हैसियतबाट राष्ट्रिय झन्डा गाडीमा हल्लाउँदै अख्तियार दुरुपयोग अनुसन्धानमा पुगेर बयान गरेर आएर फेरि स्वास्थ्य मन्त्रालयको कुर्सीमा बसेर मन्त्रीको हैसियतबाट काम गर्न तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई लज्जाबोध भएन।
त्यसैगरी पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अवस्थाको घोटाला प्रकरणमा आरोपित भइसक्दा पनि उनी आफ्नो सांसदको हैसियतमा रहेकै अवस्था देखियो। यी सबै गतिविधिहरूले देखाइरहेका छन्। रवि लामिछानेले हेरिरहेका होलान् पक्कै पनि। रवि लामिछानेको गृह मन्त्रालयको कार्यशैली आक्रामक ढङ्गले आउने क्रममा छ, किनभने प्रधानमन्त्री निकटका व्यक्तिहरू जब कारबाहीको दायरामा तानिएका छन्, यसले प्रष्ट रूपमा सन्देश दिइरहेको छ, कोही पनि बाँकी रहनेवाला छैनौँ। यो आम नेपाली जनताले बुझ्ने गरी गृहमन्त्री रवि लामिछाने सन्देश दिने तयारीमा हुन्। जनताको बुझाइ यही हो। रवि लामिछानेको नियत के हो त्यो रवि लामिछानेले आगामी कार्यक्रमहरूबाट सन्देश दिँदै जानुपर्नेछ। रवि लामिछानेमाथि प्रश्न उठ्न सक्छन्। विगतकालका कामहरू गर्ने क्रममा असावधानी अपनाइएको छ। चाहे नागरिकता प्रकरण होस् त्यो असावधानी हो, चाहे राजधानी प्रकरण होस्, राजधानी प्रकरण र नागरिकता प्रकरणलाई छुट्टा छुट्टै रूपमा राखेर हेर्न मिल्दैन। नागरिकता प्रकरणबाटै सिर्जना भएको राजधानी प्रकरण थियो। नागरिकता प्रकरणको टुङ्गो लागिसकेपछि सर्वोच्च अदालतबाटै त्यसको टुङ्गो लागेर नयाँ नागरिकता प्राप्त गरिसकेपछि राजधानी प्रकरणको टुङ्गो त्यसैबाट लाग्नुपर्ने हो। मैले बारम्बार यो विषयमा विगत कालमै चर्चा गरिसकेको छु। तर यो विषयमा सर्वोच्च अदालतले प्रष्ट रूपमा नागरिकता प्रकरणमै बोल्ने बेलामा बोल्नु पर्दथ्यो, नबोलेका कारणले गर्दा रवि लामिछानेमाथि औँला ठाडो गराउनेहरूलाई मौका मिलेको मात्र हो। त्यसैगरी सहकारी प्रकरण र ग्यालेक्सी 4K television जोडिएको जो प्रसङ्ग छ, यो प्रसङ्गमा रवि लामिछाने चर्चाको शिखरमा आउनु र उनीमाथि औँला ठाडो हुनु स्वाभाविक हो, किनभने ती व्यक्तिहरूले औँला ठाडो गराइरहेका छन् जो व्यक्तिहरूमाथि रवि लामिछानेले अब निश्चित रूपमा आक्रामक कार्यशैली अपनाउँछन् भन्ने मनोत्रासले उनीहरूमा घर गरेको छ, उनीहरूमा आतङ्क छ। अब हामीहरू कुनै पनि ठाउँमा बच्ने अवस्था छैन। इतिहासमा लेखिएका विषय छन्। शेरबहादुर देउवाले जति पटक सरकारको नेतृत्व गर्नुभएको छ त्यति पटक गम्भीर खालका आपराधिक कुकार्यहरू सरकारको तर्फबाट भएका छन्। ती कुकार्यहरूको छानबिन गर्ने कि नगर्ने, इतिहासमा लेखिएका जुनसुकै खालका जनतालाई पीडा दिने कामहरू भएका छन्, राष्ट्रलाई धोका दिने काम भएका छन्, ती सबै अनुसन्धानको दायरामा तानिनुपर्छ, तानिने छन् भनेर रवि लामिछानेले खुला मञ्चबाट बोलेको विषयलाई, आमसभामा दिएका प्रतिबद्धतालाई सबैले ख्याल राख्नुपर्दछ। रवि लामिछानेले आक्रामक कार्यशैली अपनाउँदैछन्। कार्यकारी प्रमुख आफ्नै प्रधानमन्त्री, आफ्नो सरकारको नेतृत्व उहाँकै निकटका व्यक्तिहरूलाई पक्राउ गरेबाट पनि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी कुनै पनि पार्टी सम्बद्ध व्यक्तिहरू यदि कुनै पनि अपराधमा मुछिएका छन् भने ती पक्कै पनि तानिन्छन्। राज्यको जिम्मेवार निकायमा रहेको बेला राज्यलाई धोका दिएर, जनतालाई धोका दिएर काम गरेकाहरूले निश्चित रूपमा दण्डित हुनुपर्छ। हो, केपी ओली सरकारको नेतृत्वमा रहेको बेलामा ओम्नी प्रकरणमा भएको घोटाला केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट लौ ओम्नी प्रकरणबाट गर भनेर निर्देशन पक्कै पनि दिनुभएको होइन। केपी ओलीलाई औँला उठ्यो, पटक पटक उठ्यो, उठाउनेहरूले औँला उठाए, तर ओम्नी प्रकरण के हो, किन पटक पटक केपी ओलीमाथि औँला उठ्छ, यो प्रश्नको जवाब पनि अब इतिहास कोट्याउँछु, इतिहास खोतल्छु, कुनै पनि फाइल रोकिने छैनन् भनेर वचनबद्धता व्यक्त गर्दै आएका गृहमन्त्री रवि लामिछानेले खोजी गर्नुपर्छ। के हो ओम्नी प्रकरण? ओम्नी प्रकरणमा दोषी को हो? जसरी अहिले प्रचण्ड निकटका व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउन खोजिएको छ। त्यसै गरी केपी ओलीका निकट रहेका व्यक्तिहरूलाई पनि यदि कुकर्म गरेका छन् भने कानुनको कठघरामा उभ्याउनु पर्छ। को को आउँछन्, को को तानिन्छन्, कसैप्रति टिठाउनु पर्ने अवस्था छैन, कसैप्रति करुणाभाव व्यक्त गर्नुपर्ने आवश्यकता छैन। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलिरहनु भएको छ, एक पटक होइन, पटक पटक बोलिरहनु भएको छ। यसकारण पनि बुझ्न सकिन्छ नयाँ गतिका साथ सरकारले यात्रा तय गरिरहेको छ। त्यसै कारण गृहमन्त्री रवि लामिछानेलाई हतोत्साहित बनाउने र गृहमन्त्रीलाई हतोत्साहित बनाइसकेपछि सरकार अस्थिर हुन्छ। सरकार अस्थिर भयो भने प्रचण्ड स्वयं अस्थिर हुने अवस्था हुन्छ र आफूहरूमाथि देखा परिरहेको खतराबाट उन्मुक्ति पाइन्छ भन्ने नेपाली कांग्रेसका जति पनि विगत कालमा कुकर्महरू गरेका नेताहरू छन् ती सबैको दृष्टिमा यो परेको हुन सक्छ। हेक्का राख्नु पर्दछ। नेपाली कांग्रेसले कुकर्महरू नगरेको भए लामो समय भयो, 2047 सालदेखि नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्दै आयो। विगत कालमा कृष्णप्रसाद भट्टराईले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, उहाँहरू अब दिवंगत भइसक्नु भएको छ। सुशील कोइरालाले गर्नुभयो, उहाँहरूको कार्यकालमा के भएका थिए, उहाँहरू यदि दोषी देखिनुहुन्छ भने उहाँहरूको पनि चर्चा आउनु जरुरी हुन्छ। तर उहाँहरूको आवरणमा शेरबहादुर देउवाहरूले, विजय कुमार गच्छदारहरूले अथवा मोहनबहादुर बस्नेतहरूले धेरैजनाको नाम लिन सकिन्छ। सबैका नाम अहिले चर्चामा नराखौँ। जो जो तानिन सक्नुहुन्छ कसैलाई पनि निर्ममता साथ तान्ने हो। गृहमन्त्री रवि लामिछानेले यो देखाउन सक्नुपर्छ। यही हो मिसन 84 को तयारी भनेको। मिसन 84 यदि आफू अनुकूल बनाउनु छ भने विगतकालमा भएका भ्रष्टाचारका विरुद्धमा रवि लामिछानेले आक्रामक रूपमा आफूलाई प्रस्तुत गर्नु जरुरी हुन्छ। आक्रामक रूपमा प्रस्तुत हुने क्रममा काम गर्दा गर्दै सत्ताबाट बाहिरिनु पर्यो भने त्यो जति सत्कर्म अरू केही पनि हुने छैन। कमसेकम भ्रष्टाचार विरुद्धको जग त बस्यो, त्यो जगमा टेकेर भोलि जोसुकै पनि गृहमन्त्रीको जिम्मेवारीमा आओस्, उसले त्यो कामलाई निरन्तरता दिनुपर्ने उसको बाध्यता बन्न जान्छ। त्यो कामको निरन्तरता दिन थालियो भने रवि लामिछानेले बसालेको जग हो, रवि लामिछानेले थालेको यो अभियान हो, यो अभियानले निरन्तरता पायो, देशले उन्मुक्ति पायो, जनताले उन्मुक्ति पाए, भ्रष्टाचारीहरू कानुनी कठघरामा तानिए। यो सन्देश निश्चित रूपमा अगाडि बढ्छ र यो सन्देशले मिसन 84लाई निश्चित रूपमा प्रभाव पार्छ। कसले यो मिसनलाई सम्हाल्न सक्छ, कसले यो मिसनलाई निरन्तरता दिन सक्छ? रवि लामिछानेले जग हाले पनि त्यस मिसनलाई निरन्तरता दिन सक्ने जसले हो उसले पनि मिसन 84 आफ्नो पक्षमा प्रभावित पार्न सक्छ। राजनीतिक दलका नेताहरूले यो गम्भीरतातर्फ ध्यान पुर्याउने हो भने देशमा भ्रष्टाचार गर्ने कुत्सित मनसाय कुनै पनि राजनीतिक नेतृत्वले गर्न सक्ने छैन। कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने धृष्टता गर्ने छैन। त्यो धृष्टता गरियो भने इतिहासको कालखण्डमा कुनै पनि बेला फेरि कानुनी कठघरामा जाकिन सकिन्छ। जसरी शेरबहादुरहरू जाकिए, जसरी केपी ओली निकटका मानिसहरू जाकिए, जसरी प्रचण्ड निकटका मानिसहरू तानिँदैछन्, जाकिँदैछन्, त्यसै गरी हामी पनि जाकिन सक्छौँ। त्यसकारण हामीले भ्रष्टाचारी काम गर्न हुँदैन, अकुत सम्पत्तिमा लोभ गर्नु हुँदैन, अकुत सम्पत्तिमा मोह गर्नु हुँदैन। जति सुकै सम्पत्ति कमाए पनि गर्ने के हो, के को निम्ति प्रयोग गर्ने हो? गम्भीर बनेर एकछिन सोचौँ त। त्यही अकुत सम्पत्तिको मोहले आज पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको हालत के भयो?
पूर्व सभामुख कृष्णबहादुर महराको हालत के भइरहेको छ? विनोद चौधरी अर्बपतिको सूचीमा सूचीकृत भइसकेका व्यक्तिलाई पनि आज हेर्नुहोस् के भइरहेको छ। अकुत सम्पत्तिको लोभले गर्दा मानिसलाई पश्चातापको भुमरीमा फसाइदिन्छ। काम गरिसकेपछि, कानुनी फन्दामा परिसकेपछि पश्चाताप गरेर कसैलाई उन्मुक्ति हुँदैन। पश्चातापले केही दिँदैन, पश्चाताप गर्ने मात्र हो। त्यसकारण सबै नेताहरूले त्यो भोलि आफूलाई पश्चाताप गर्नुपर्ने परिस्थितिमा जानु नपरोस् भनेर सचेत ढङ्गले यदि काम गरियो भने अहिलेको मन्त्री परिषदमा सबै जिम्मेवारीमा बस्नुभएका मन्त्रीहरूले जनताको सेवाको निम्ति प्रतिस्पर्धा, देशको हितको निम्ति प्रतिस्पर्धा, देशको विकासको निम्ति प्रतिस्पर्धा, उत्पादनलाई बढाउने प्रतिस्पर्धा, औद्योगिकरणको प्रतिस्पर्धा, हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुहोस्। भ्रष्टाचारलाई निर्मूल गर्न पनि प्रतिस्पर्धा गर्नुहोस्। अहिले सरकारको नेतृत्व गरेको प्रधानमन्त्री प्रचण्ड र उनको सहयात्री सारथीको रूपमा रहेका गृहमन्त्री रवि लामिछाने विशेष रूपमा क्रियाशील रहेको सन्देश उहाँहरूले दिइरहनु भएको छ। उहाँहरूको यो देशको गतिलाई अगाडि बढाउने सन्देशलाई पछ्याउन सबै मन्त्रीहरू यदि क्रियाशील भएर अगाडि बढ्ने हो भने, मैले हिजो पनि भने, आज पनि फेरि दोहोऱ्याउँछु, देशले पक्कै पनि काँचुली फेर्न सक्छ, देशले कोल्टे फेर्न सक्छ, देशले विकासको गतिलाई पछ्याउन सक्छ, देशले समाजवादको गतिलाई पछ्याउन सक्छ, जनता समृद्धिको बाटोतर्फ जान सक्छन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।